बाइकको ट्रायल दिँदाखेरि हामीले अङ्ग्रेजी अङ्क 8 को बाटो बनाइएको हुन्छ, हामीले त्यसमा पहिला घुमाउनु पर्ने हुन्छ। यो घुमाउने क्रममा हामीले सकेसम्म गियर वानमा, एक नम्बरको गियरमा चलाउनु पर्छ र हामी अलिकति एक्सपर्ट भइसकेका छौँ र हामीले हाफ क्लच लिएर पनि बाइकको स्टार्ट बन्द नहुने गरेर चलाउन सकिन्छ भने दुईमा पनि गर्न सकिन्छ भने, त्यसपछि 8 गरिसकेपछि हामीले साँगुरो बाटोबाट यसरी घुम्तीमा यहाँनिर चाहिँ हामीले योभन्दा अगाडि नै, यो मोडभन्दा अगाडि नै हामीले साइड लाइट दिनुपर्ने हुन्छ। साइड लाइट दिन बिर्स्यौँ भने पनि हामी डिस्क्वालिफाई हुन्छौँ। त्यो मोड कटेर आइसकेपछि ब्रेकरहरू राखिएको हुन्छ र त्यो ब्रेकर कटाइसकेपछि हामी उकालोमा अगाडि र पछाडि यो दुईटा लाइनहरू राखिएको छ। र यो लाइनमा हामीले नछुने गरेर, अगाडि र पछाडि नछुने गरेर बाइकलाई रोक्नुपर्ने हुन्छ। बाइक पछाडि बग्यो भने पनि पछाडिको लाइन छुन सक्छ, जसले गर्दाखेरि हामी फेल हुन्छौँ। त्यस्तै ओह्रालोमा गइसकेपछि पनि त्यसरी नै दुईवटा लाइनहरूको कोरिएको छ, त्यसको ठिक बिचमा पर्ने गरेर रोक्नुपर्छ। बाइक रोकिसकेपछि पक्कै पनि हामीले खुट्टा टेक्नै पर्ने हुन्छ बाइक अथवा स्कुटरमा। बाइक स्कुटर चलाउँदाखेरि अरू कुनै पनि भागमा खुट्टा टेक्न पाइँदैन। उकालो र ओह्रालो यो दुई भागमा पनि हामीले रोकेपछि खुट्टा टेक्न पाउँछौँ। यो पोइन्टमा पुगेपछि हामीले साइड लाइट दिनुपर्ने हुन्छ दायाँतर्फको। र यहाँनिर आइसकेपछि यो ट्राफिक लाइट सिग्नल हुन्छ, त्यो ट्राफिक लाइटलाई हेरेर हरियो बत्ती बल्दाखेरि हामी सरासर अगाडि बढ्न सक्छौँ भने रातो बत्ती बलेको छ भने हामी रोकिनुपर्छ। त्यहाँनिर त्यो ट्राफिक लाइट हामीले याद गरेनौँ भने पनि हामी फेल हुन्छौँ, फेरि अनक्वालिफाइड, डिस्क्वालिफाइड हुन्छौँ हामी। यो कुरालाई याद गर्नुपर्छ ट्रायल दिने क्रममा।